जय गोर्खा। आगामी 6 दिसम्बर 2025 को दिन सधैँ हामी मनाएर आउने यस सालको 21औँ छैटौँ अनुसूची सम्झौता दिवसमा दार्जिलिङ ब्रान्च जेएनडब्लु युथ लगायत र यो सम्झौता दिवस हामी दार्जिलिङको गोर्खा दुःख निवारण सम्मेलन हलमा मनाइरहेको छौँ र सबै भातृ सङ्गठन लगायत दार्जिलिङ पहाडका जातिप्रेमी माटोप्रेमीहरूलाई आइदिने हामी यहाँबाट निमन्त्रण गर्दछौँ। धन्यवाद।
जय गोर्खा। सम्पूर्णलाई मेरो गोर्खे अभिनन्दन। विशेष आज यस मिडियामा आउनको मुख्य कारण चाहिँ के हो भने हामीले सधैँ मनाउँदै आइरहेको छैटौँ अनुसूची 21औँ छैटौँ अनुसूची सम्झौता दिवस यसपालि पनि हामीले भव्य रूपमा पालन गर्ने जमर्को कसेको छौँ। यस उयसमा हामी भातृ सङ्गठन जेएनडब्लु, जेएनएलएफ र युथ मिलेर चाहिँ एउटा बृहत हामीले सम्झौता 21औँ छैटौँ अनुसूची सम्झौता दिवस पालन गर्न लागिरहेछौँ। र यहाँबाट म सम्पूर्ण हाम्रो गोर्खे सन्तानहरूलाई, जातिप्रेमी, आफ्नो संस्कृत प्रेमीहरूलाई चाहिँ म निवेदन गर्न चाहन्छु कि यस दिनमा तपाईँहरूको उपस्थिति दिई हाम्रो यस छैटौँ अनुसूची सम्झौता दिवसलाई सफल तुल्याउनुहुन्छ भन्ने म यहाँबाट निवेदन गर्दछु। धन्यवाद।
सबैलाई नमस्ते, जय गोर्खा। र हाम्रो दार्जिलिङमा बसोबास गर्ने गोर्खे सन्तानहरूलाई जय गोर्खा। र आगामी दिनाङ्क 6 दिसम्बर 2025 र GNLF branch, JNW branch, youth branch र सबै हामी यो 6 दिसम्बरको प्रोग्रामलाई सक्सेस पार्नुको लागि हामी तिनवटै युङ्स विङ्स भयो, तपाईँको ब्रान्च भयो र हामी यो तिनटै युथ फ्रन्ट ब्रान्च र जेएनडब्लु गरेर चाहिँ हामीले यो तत्त्वधानमा चाहिँ हामीले गर्दैछौँ र सबैलाई हाम्रो निमन्त्रणा छ। र तपाईँहरू जिडिएनएस हलमा 10 बजीको हामीले प्रोग्राम राखेको छौँ र संस्थादेखि लिएर संस्था सबैलाई हामीले आह्वान गरेको छौँ। त्यो दिनको लागि चाहिँ तपाईँहरू 10 बजी जिडिएनएस ग्राउन्डमा आइदिनुहुन्छ भनेर हामी तपाईँहरूलाई अनुरोध गर्दैछौँ।